What's up guys, good morning. म यति बेला तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 13 को आँपचौर दलित होमस्टेमा छु। एन्ड चिसो छ, त्यस कारणले गर्दाखेरि यो पुरै बिग्रिरहेको छ। तपाईँ अनुहार पनि कस्तो देखिरहनु भएको छ। सो भन्नुभयो साथीहरू हुनुहुन्छ यहाँ चाहिँ। यो होमस्टेको मेजर पार्ट हो यो, मैले तपाईँलाई देखाइरहेको छु। अनि यहाँ धेरैजनाहरू हुनुहुन्छ। तपाईँ यो इन्जोय गर्न सक्नुहुन्छ भ्यू चाहिँ, तर हुस्सु लागिरहेको छ, त्यस कारणले गर्दा केही पनि देखिरहेको छैन। ब्लगमा स्वागत छ तपाईँ सबैजनालाई।
फेरि एकजनाले सोध्यो कहाँ हुने, तपाईँ त धेरै माथि आउनुभयो भने
चिसो छ, यहाँ दुईजना भाइहरू हुनुहुन्छ, यहाँको लोकल भाइहरू।
बोर्ड चाहिँ हुनुपर्ने।
वाट्सअप गाइज, के हुँदैछ? ठिक छ होइन? Thank you. नमस्कार आदरणीय साथीहरू, हामी आँपस्वाँरा सामुदायिक दलित होमस्टे तथा विश्वकर्मा समाज ब्यास 13 आँपस्वाँरा तनहुँमा छौँ। यहाँनिर
सञ्चारकर्मीहरूको बाक्लो हुँदैछ।
साथीहरू हुनुहुन्छ, हाम्रो नहर्की सर हुनुहुन्छ यहाँ, अनि हाम्रो रणेन्द्र बुवा हुनुहुन्छ यहाँ, अर्कोजना साथी पनि हुनुहुन्छ। उहाँहरू के विषयमा डिस्कस गर्दै हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर हुनुहुन्छ यहाँ। हुस्सु लागिरहेछ। यो यतातिरको साइड हो यो। अनि यहाँ के आमाहरू चाहिँ फुल बनाउँदै हुनुहुन्छ, सायद उहाँहरू बिदाई गर्ने तयारीमा हुनुहुन्छ। यो होमस्टेको मेन भवन हो, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ दोकान छ, सो एउटा सानो किराना जस्तो। अनि यहाँ भित्रतिर चाहिँ साथीहरूको मिटिङ बस्दैछ। मिटिङको कुरा त सुन्न चाहन्न, तर भिडियो मात्रै लिन्छु। सो भन्दा है यो हेर्नुहोला, यो होमस्टेको अगाडिपट्टिको साइड हो। एन्ड यहाँ यो तपाईँले यो मकैको के भन्छ यसलाई, यो के हो? यसलाई के सुली, मकैको सुली छ यहाँ। यहाँ साथीहरू हुनुहुन्छ, यहाँ डिस्कसन चल्दैछ र फोटो खिच्ने काम पनि चलिरहेछ। सो
यहाँ रहेछ नि त मकैको सुली।
हाम्रो विनोद सर हुनुहुन्छ, होमस्टेको बारेमा के बताइदिनु सर?
नेपालकै एउटा नमुना काम दमौलीको ब्यास नगरपालिका वडा नम्बर 13 मा दलित समुदायका दाजुभाइहरूले गर्नुभएको पायौँ। यहाँको बसाइ, यहाँको आतिथ्यताले हामी अत्यन्तै प्रभावित भएका छौँ। यो यही प्रकारको काम देशका अन्य भागहरूमा पनि भयो भने स्वदेशमै केही गर्न सकिन्छ भन्ने नमुना यहाँका दलित समुदायका दाजुभाइ दिदीबहिनीहरूले देखाउनु भएको छ। राष्ट्रिय दलित पत्रकार सङ्घको तनहुँ जिल्ला प्रथम जिल्ला भेला यही होमस्टेमा हामी हिजो सम्पन्न गरेका छौँ।
धन्यवाद। यति बेला राष्ट्रिय दलित पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष विनोद पहाडी हुनुहुन्थ्यो। उहाँले यो होमस्टेको बारेमा के भन्दै हुनुहुन्थ्यो। यहाँनिर चाहिँ टिकटक बनाउने काम चल्दैछ, बहिनीहरू टिकटक बनाउँदै हुनुहुन्छ। र यहाँका एकजना सिनियर पत्रकार नहर्की सर हुनुहुन्छ, कृपया के बताइदिनु होला यो होमस्टेको बारेमा र अनुभवको बारेमा।
म यो होमस्टेमा पहिलोपटक आउँदैछु। यद्यपि यस तनहुँको सदरमुकाम दमौलीबाट 5 किलोमिटर पूर्वमा रहेको छ। यो बाटो चाहिँ धेरैचोटि हिँडियो, यद्यपि होमस्टेमा चाहिँ बसेको थिइनँ। हिजोको बसाइ एकदमै सोचेभन्दा राम्रो भयो र मिठो मिठो खानेकुराहरू, एकदमै पाङ्गारी खानेकुराहरू थिए। यहाँको लोकल पिँडालु थियो, त्यसै गरी साग पनि थियो। सबैभन्दा मन परेको गुन्द्रुकको अचार र भट्टा थियो। मलाई त फेरि फेरि आउँ जस्तो लाग्यो। अलि सुन्दरता हेर्ने भनेको अहिले चाहिँ कुहिरो लागिरहेको छ, एकछिनपछि सायद खुल्ला। मलाई यहाँको बारेमा पनि गीत लेखौँ लेखौँ जस्तो लागिरहेको छ। मलाई फिलिङ्स पनि आउँदैछ।
ओके, धन्यवाद तपाईँलाई। उहाँ गीतकार पनि हुनुहुन्छ, उहाँ गीत पनि गाउनुहुन्छ, गीत लेख्नु पनि, हामी गीत पनि सुनेछौँ। सो अन्त यहाँ साथीहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि कुराकानी गर्दैछु। एकजना साथी हुनुहुन्छ यहाँ। हेलो, यहाँको परिचय दिनुहोस् त,
हजुर, मेरो नाम देव गजमेर। म राम्रो रहेछ यो हाम्रो दलित होमस्टे चाहिँ तपाईँको लगभग तनहुँमा पहिले जस्तै पहिलोपटक यहाँ आएको हामी, रमाइलो लाग्यो।
कस्तो लाग्यो होमस्टे तपाईँलाई? हस्, thank you. यहाँ साथीहरू हुनुहुन्छ। हे गाइस, के छ हालखबर?
एकदम ठिक।
एकदमै ठिकठाक छ हजुर।
सो यहाँ हुनुहुन्छ साथीहरू, उहाँहरू टिकटक बनाउनु व्यस्त हुनुहुन्छ अन्त है, बट यहाँ डिस्टर्ब चाहिँ गरिहालेँ मैले उहाँहरूलाई।
लाइभ नै
कस्तो लाग्यो तपाईँहरूको बसाइ, कस्तो भयो?
एकदम रमाइलो, फेरि फेरि आउँदै गर्ने हो हामी।
एकदम फन्टास्टिक, रमाइलो। अनि यदि तपाईँले कुनै पनि उसमा लाइभ गर्दै हुनुहुन्छ अथवा चाहिँ कतै पढाउँदै हुनुहुन्छ भने यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण चाहिँ मित्रहरूलाई चाहिँ यहाँ चाहिँ आएर एकचोटि यहाँको अनुभव लिनु होला।
कस्तो
तपाईँको नाम पनि भनिहाल्नुहोस् न है।
मेरो नाम सुरेश सुनार। अब हालकै हिजोकै कुरा उसमा गर्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ दलित पत्रकार सङ्घको सदस्य भन्नुभयो।
ओके, ल सबैजनालाई आफ्नो परिचय दिउँ त।
उता
दाइबाट सुरु गरौँ न।
मैले गरिसकेँ, मैले बोलिसकेँ।
यो सबै ग्रुपसँग एउटा फोटो खिचौँ त, ल आउनु त।
ल यो फोटो सेसनको कुरा पनि चल्दैछ, म ब्लग बनाउँदैछु, भिडियो ब्लग।
सो यहाँ एकजना साथी हुनुहुन्छ। हेलो,
हेलो, नमस्कार।
कस्तो लाग्यो होमस्टे तपाईँलाई?
एकदमै रमाइलो लाग्यो। एउटा यो ठाउँ भनेको एउटा दलितहरूले नै सञ्चालन गर्नुभएको होमस्टे रहेछ। नेपालकै पहिलो होमस्टेको रूपमा चाहिँ यो अलिकति परिचित भएर अगाडि बढ्ने क्रममा चाहिँ रहेको छ र हामीले एउटा यस्तो उद्देश्यका साथ चाहिँ यो ठाउँमा चाहिँ एउटा कार्यक्रमको योजना गरेर चाहिँ आएका थियौँ र जुन कार्यक्रमको योजना सँगसँगै हामीले जुन एउटा चाहेका थियौँ त्यो चाहेको कुराहरू चाहिँ एकदमै सफल भएको हो कि भन्ने कुरा चाहिँ महसुस हामीले गरेका छौँ। र ऐतिहासिक रूपबाट राष्ट्रिय दलित पत्रकार सङ्गठनको चाहिँ हामीले यहाँबाट चाहिँ तनहुँ जिल्लाको चाहिँ एउटा सङ्गठन विस्तार गर्ने जमर्को पनि पायौँ, अवसर पनि पायौँ। यो कुरामा चाहिँ हामी धेरै खुसी छौँ र यो ठाउँबाट हामीले एउटा छुट्टै किसिमको इतिहासलाई चाहिँ कायम गर्ने सोचमा पनि जुटेका छौँ।
हस् हस्, okay, thank you thank you.
Thank you.
यहाँ फोटो सेसन चल्दैछ। हाम्रो नहरकी सर फोनमा व्यस्त हुनुहुन्छ, यो पनि जानकारी गरिहालौँ। यो होमस्टे हो, यहाँ बसोबासको चाहिँ व्यवस्था छ, घरबास यहाँ स्टार्ट गरिएको छ र यहाँ सबैजना व्यस्त हुनुहुन्छ। हाम्रो रणेन्द्र सर फोटो खिच्दै हुनुहुन्छ। कस्तो लागिरहेको सर?
हजुर, म
म आज धेरै प्रफुल्ल छु।
अलिकता क्लोज हौँ न।
तिनवटा नयाँ इतिहास कायम भएको अनुभव भएछ।
हाम्रो लेखक तथा साहित्यकार हुनुहुन्छ र उहाँले यो होमस्टेको बारेमा केही रिपोर्ट पनि गर्नुभएको छ। उहाँको विस्तृत रिपोर्ट चाहिँ हामी पछि पढ्छौँ। अहिले चाहिँ भिडियो ब्लगमा चाहिँ थोरै कुरा बताइदिन अनुरोध गर्छौँ उहाँलाई।
धन्यवाद। यो दलित समुदायको होमस्टे नेपालको सिँगै 60 लाख दलितहरूको चाहिँ एउटा प्रतिनिधित्वको रूपमा विकास भएको होमस्टे भन्ने बुझिएको छ र यसका पूर्वाधारको लागि धेरै ध्यान दिनुपर्ने कुरा रहेछ। त्यो म यहाँका समितिलाई पनि मैले परामर्श गरेको छु। यो प्रथम त राष्ट्रिय पत्रकार सङ्घ, राष्ट्रिय दलित पत्रकार सङ्घले जुन आयोजना यस क्षेत्रमा गर्यो, यो आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यसरी सम्बन्धित ठाउँमा आएर यस कार्यक्रम गरेर हामी सबैलाई यस सम्बन्धी जानकारी दिने जुन जमर्को गर्नुभयो, यो एकदमै सराहनीय कुरो छ। र प्रमुख त राष्ट्रिय दलित पत्रकार सङ्घले देशव्यापी रूपमा अभियानको रूपमा देशभरि कार्यरत दलित पत्रकार भाइ बहिनीहरूलाई समेट्ने, सङ्गठित गर्ने, सचेत गर्ने र अग्रगामी भूमिका निर्वाह गर्न उत्तेजित गर्ने जुन काम गरेको छ, त्यो काम नै एउटा महत्त्वपूर्ण काम भएको छ। त्यसमा चाहिँ अब तपाईँ आफै रूपन्देही जिल्लाको अध्यक्ष यहाँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ, यसरी विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ र यो अभियानमा हुनुहुन्छ। यो आफैमा एउटा सराहनीय काम छ। म एउटा दलित साहित्य तथा सांस्कृतिक प्रतिष्ठानको अध्यक्षको नाताले सहकार्य गर्ने सिलसिलामा मलाई पनि ज्यादै खुसी लागेको छ र यस काममा हामी सहकार्य गरेर अघि बढ्नेछौँ। र यो होमस्टेलाई नै जुन यस जिल्लाका सम्मेलन आयोजक समितिले जुन चुन्यो, त्यो अत्यन्तै खुसी र सबैसँग चाहिँ एउटा सहकार्य गर्ने जुन वातावरण बन्यो, यसको लागि म पत्रकार सङ्घ तनहुँ जिल्लालाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यति बेला रणेन्द्र बराइली हुनुहुन्थ्यो, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यहाँ चारजना बहिनीहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ, म यहाँबाट भिडियो बनाउँछु उहाँहरूको चाहिँ। सो एकजना साथी यहाँ फोटो खिच्दै हुनुहुन्छ। केही बोल्नुहुन्छ तपाईँहरू?
कपिला
प्लिज
के भन्ने
के भन,
होमस्टेको बारेमा बताउनुहोस् है, आफ्नो नाम पनि भन्नुहोस् प्लिज प्लिज।
रेडी गर न यार।
हो?
हो,
नमस्ते, मेरो नाम कोपिला सुनार। अनि हामी होमस्टेमा आएको छौँ अनि एकदम रमाइलो भएको छ होमस्टे चाहिँ।
हामी होमस्टे।
You can enjoy the view होइन। भ्यू अहिले क्लियर छैन, बट अहिले एकछिनपछि दादाले देखाउनुहुन्छ सरले चाहिँ। एकदम रमाइलो भएको छ। फेरि फेरि आउँदै गर्छौँ हामी, तपाईँहरू पनि आउँदै गर्नु होला। अनि एकदम पिसफुल छ एकदम।
लोकेसन बताउनुहोस् त।
हाम्रो दमौलीबाट लगभग तपाईँलाई 15 मिनट पर्छ माथि कोटेश्वर, के अरे के दादा के भन्छ यसलाई,
यो आँपचौर, आँपस्वारा।
आँपस्वारा भन्ने ठाउँमा छ।
व्यास नगरपालिका वार्ड नम्बर 13 आँपसरा।
एकदम पिसफुल छ हजुर, एकदम पिसफुल छ, एकदम रमाइलो छ। यहाँको मान्छेहरू पनि एकदम हुन्छ नि रमाइलो हुनुहुन्छ, एकदम लाइक सपोर्टिभ हुनुहुन्छ। बिहान उठ्नु बित्तिकै सकियो। Thank you, thank you, thank you everyone, thank you.
Okay okay, thank you thank you thank you. यहाँ अर्को बहिनी चाहिँ फोटो खिच्दै हुनुहुन्छ। सो उहाँलाई पनि बोल्ने कि होइन?
लाइभ हो यो,
होइन, म रेकर्ड गरेँ।
एडिट गर्ने
ब्लग पनि के एडिट गर्नु र, जे बोलेछ त्यही हालिदिने, खराब कुरा चाहिँ बोल्नु भएन, त्यति हो। ल यता बोल्नुहोस् त तपाईँ, ल यता आउनुहोस्, यता आउनुहोस् तपाईँ प्लिज।
आइहाल्छ नि।
बोल्नुहुन्न? ए अन्त ए बहिनी चाहिँ बोल्नुहुन्न अरे। यो चाहिँ भवनुहोस्, तर यो कुहिरो लागेको कारणले गर्दा अँध्यारो अँध्यारो भएको छ यहाँ चाहिँ।
बाई।
तपाईँ दमौली ब्लगमा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, मेरो नाम सविता विक, म तनहुँ टेलिभिजन समाचार वाचिका। हामी चाहिँ यतिखेर नेपालकै पहिलो होमस्टे दलित होमस्टेमा आएका छौँ। हाम्रो यो नेपाल दलित महासङ्घ, नेपाल दलित पत्रकार महासङ्घ तनहुँ जिल्लाको ऐतिहासिक भेला थियो।
हस्, thank you, thank you. तपाईँ बोल्न किन हो। यहाँकै लोकल साथीहरू पनि हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ र एकजना दाइ पनि हुनुहुन्छ। हेलो, के छ खबर तपाईँको? कस्तो भयो बसाइ?
एकदम राम्रो भयो,
गजब भयो? चिया खानुभयो? ल धन्यवाद तपाईँलाई। मैले यहाँको रुमहरू देखाउँछु तपाईँलाई। यहाँको लोकलहरू हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्छु। नमस्कार, मैले भिडियो बनाउँदैछु है। यो चाहिँ यहाँको रुमहरू हो, तपाईँ रुम हेर्न सक्नुहुन्छ। यो आँपस्वाँरा दलित होमस्टेको रुम हो यो। तपाईँ यहाँ सिङ्गल मात्रै बस्न सक्नुहुन्छ, यो चाहिँ तपाईँलाई इन्फर्मेसन भयो। सो यहाँ बेडहरू छ, एकदम क्लिन छ, तपाईँ आउनुहोला। यहाँ छ। अब यो के बोल्नुहुन्छ, बोल्न सक्नुहुन्छ? एकजना आमाले चिया दिँदै हुनुहुन्छ, दिदी हुनुहुँदो रहेछ आमा भने। रणेन्द्र बुवाले लिनुभयो। कस्तो लागिरहेछ तपाईँलाई? नाम भन्नुहोस् त तपाईँको?
मेरो देवी सुनार।
देवी सुनार। के गर्नुहुन्छ तपाईँले खास?
के गर्ने अब यही घरको धन्दाहरू, अलिअलि व्यापार।
घरको धन्दा गर्नुहुन्छ। कति पढ्नु भएको छ तपाईँ?
मैले त पढेको छैन, 2 कक्षा पढेको थिएँ, त्यो पनि भातैसँग निलिसकेँ।
पढ्नु भएन? 2 कक्षा पढेको थियो, बिहा गरेर पठाइदियो होइन? कस्तो लागिरहेछ यहाँ यति धेरै मान्छेहरू आउँदाखेरि, तपाईँहरूसँग बस्दाखेरि? अनि तपाईँहरूले अब के के गर्दै हुनुहुन्छ त्यो पनि बताउनुहोस्।
ए एकदम रमाइलो लाग्यो। अब बिहान उठेर अब आउनुभएको पाहुनाहरूलाई चिया सिया पकाएर खुवाइयो, खाजा साजा खुवाइयो, अब जान लाउनु भयो।
धन्यवाद तपाईँलाई, धन्यवाद। एकजना दिदीसँग कुराकानी गर्दै थिएँ, अर्को एकजना बुवा पनि हुनुहुन्छ, उहाँ बस्दै हुनुहुन्छ। हामी तनहुँ जिल्लाको ब्यास नगरपालिका जुन सदरमुकाममा पर्छ त्यसको वडा नम्बर 13 मा छौँ। मैले ब्लग बनाइरहेको छु। यहाँ राष्ट्रिय दलित पत्रकार सङ्घ नेपाल तनहुँ जिल्ला कार्य समितिको यो बैठक भएको ठाउँमा छौँ र यहाँको पदाधिकारीहरू हुनुहुन्छ। यहाँ दुईजना यहाँकै लोकल दिदीहरू पनि हुनुहुन्छ। म यहाँ भिडियो ब्लग बनाउँदैछु। Hello everyone. ल उहाँहरू चाहिँ उठेर जानुभयो। यो भवन हो, मेन मेजर भवन चाहिँ यहाँको, तपाईँ हेर्न सक्नुहुन्छ। यो भिडियो अलि हल्लियो कि जस्तो लाग्यो मलाई चाहिँ। यहाँ त्यही भएर यसलाई आँपस्वाँरा भने हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब यसको एक्ज्याक्ट रिजन चाहिँ के हो थाहा भएन। हामीलाई लिन गाडी आइसक्यो, अब जानु पनि पर्छ। सो यहाँनिर अग्लो डाँडा छ, तर विडम्बनाको कुरा के हो भने हुस्सु लागिरहेको छ। सो त्यस कारणले गर्दा चाहिँ देखाउन सकिँदैन। तपाईँ आउनुहोला यो होमस्टेमा र आफै आएर हेर्नुहोला। यो यसको मेन भवन हो। यहाँ दोकान छ, यहाँ हल्लिरहेछ।
तर होमस्टे चाहिँ एकदम दामी रहेछ है नि यहाँको।
ल उहाँ चाहिँ अशोक विश्वकर्मा।
ठिक छ। ए हजुर नमस्ते।
म यो होमस्टेको बारेमा के बताउन अनुरोध गर्छु।
वास्तवमा यो नेपालको एउटा ऐतिहासिक स्थल हो जहाँबाट दलित समुदायले विभेदको अन्त्य गर्नको लागि एउटा अभियान चाल्नु भएको छ। यो अभियान मात्रै होइन, एउटा आन्दोलनको पनि सुरुवात भएको छ, जुन आन्दोलनलाई चाहिँ गैर दलित दलित समुदायहरूले समर्थन गर्ने हो भने यो समाजमा रहेको जातीय विभेदको अन्त्य गर्नको लागि यो होमस्टेले पक्कै पनि महत्त्वपूर्ण कदम चाल्नेछ भन्ने हामी विश्वास लिइरहेका छौँ। त्यही अनुरूप दलित पत्रकार महासङ्घ नेपाल तनहुँ शाखाले पनि उहाँहरूको अभियानमा उहाँको आन्दोलनलाई साथ दिनको लागि यति ठुलो कार्यक्रम ल्याएको हो। यो कार्यक्रमले पक्कै पनि देशमा एक किसिमको आँधी बेहोरी ल्याउनेछ भन्ने कुरा म विश्वास गर्न चाहन्छु।
ओके म्यान, thank. यहाँ चाहिँ एउटा टिमै छ। सो म उहाँहरूसँग पनि कुराकानी गर्छु पोसिबल भएसम्म चाहिँ। त्यहाँनिर चाहिँ मिटिङ बस्ने काम हुँदैछ। यहाँ भवन छ, हल्लिरहेछ। यो गाडी हो। हाम्रो गोपाल दाई चाहिँ उठिसक्नु भएछ। गुड मर्निङ दाई, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो दलित होमस्टे, हाम्रो समुदायको होमस्टे एकदम राम्रो भयो, राम्रो बसाइ भयो, मेन्टेनेन्स राम्रो छ। तनहुँको साथीहरूले व्यवस्था पनि एकदम राम्रो गर्नुभएको छ। खुसी, एकदम खुसी। अब यो प्रचार प्रसार गर्न जरुरी छ, गर्नुपर्छ। तपाईँ हाम्रो कर्तव्य हो। तपाईँ हामी कलम चलाउने मान्छेले जसरी भए पनि दलित होमस्टेलाई विकास गर्न
र राज्यको ध्यान आकर्षण गराउनु चाहिँ जरुरी छ।
हस्, धन्यवाद तपाईँलाई। अर्को सर हुनुहुन्छ। हेलो, गुड मर्निङ, कस्तो लागिरहेको छ तपाईँलाई बसाइ?
बसाइ एकदम आनन्दमय भन्नुपर्छ शब्दमा भन्दाखेरि, किन भन्दा नेपालको पहिलो दलित होमस्टे भनिसकेर हामी आइसकेपछि जुन खालको स्वागत अनि जुन खालको सद्भाव र हामी जसरी अरू पाहुना जस्तै हामी पनि बाँडिएर बस्यौँ। कार्यक्रमको सन्दर्भमा हामी आएका थियौँ, तर कार्यक्रम पनि उत्तिकै शानदार रूपले सम्पन्न भयो र बसाइ पनि राम्रो भयो। यो होमस्टेलाई हाम्रो तर्फबाट हामीले अझै प्रमोट गर्नुपर्छ भन्ने नै हाम्रो हो।
धन्यवाद, धन्यवाद।
यस होमस्टेलाई एउटा ब्यास नगरपालिकाको नमुना होमस्टेको रूपमा उहाँले एउटा उहाँको उमा के अरे उ गरेर होमस्टे नमुना होमस्टेको रूपमा उहाँले चाहिँ एउटा परिचित गर्नको लागि हामीलाई एउटा प्रमोट गर्नुभएको छ र उहाँको साथ र सहयोगबाट हामीले विभिन्न सालमा हरेक सालमा थोरै थोरै भए पनि एउटा यस होमस्टेको पूर्वाधार विकास र यस होमस्टेको प्रमोटको लागि हामीले त्यहाँबाट अनुदानहरू पाइराखेका छौँ। र गण्डकी प्रदेश सांसद आजका प्रमुखज्यू हुनुहुन्छ, उहाँले पनि हामीलाई गण्डकी प्रदेशबाट यस होमस्टेलाई विकास पूर्वाधार विकासको लागि उहाँले पनि पहल गरेर हामीले चाहिँ अनुदानहरू गण्डकी प्रदेशबाट पाइराखेका छौँ। आगामी दिनका लागि पनि हामीले गण्डकी प्रदेशमा अनुदानको लागि प्रस्ताव पेस गरेका छौँ। आशा छ आदरणीय प्रमुखज्यूले उहाँलाई गण्डकी प्रदेशमा हामीलाई यसपटक पनि अनुदानको लागि चाहिँ केही पहल गरिदिनु भन्ने आशा छ भन्दै म मेरो आफ्नो
कमजोर हुने स्थितिमा लोकतन्त्र पनि कमजोर हुन्छ। तसर्थ हामीले सरकारको चौथो अङ्गको रूपमा जहिले पनि पत्रकारितालाई हामी लिइरहेका छौँ। साथसाथै पत्रकार जगतभित्र खालि राजनीतिक घटना परिघटनाहरूको लेख्ने मात्रै कुरा नभएर सामाजिक अभियानका सामाजिक न्यायसँग सम्बद्ध थुप्रै पक्षहरूलाई पनि उजागर गर्ने एउटा आँखाको रूपमा, नानीको रूपमा तपाईँहरू हुनुहुन्छ। त्यसमा हिजो विविध कारणले सामाजिक रूपमा पछाडि परेको वर्गलाई उत्थान गर्ने हिसाबमा तपाईँहरूले आफ्नो अलग्गै छुट्टै जो पत्रकार सङ्घ गठन गरेर अगाडि बढिराख्नु भएको छ, तपाईँहरूको यात्राको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। ब्यास नगरपालिकाको तर्फबाट हामीले हुन सक्ने सहयोग र सद्भाव राख्नेछौँ भन्ने कुराको पनि मैले विश्वास राख्न चाहन्छु र यहाँहरूको यो कार्यक्रमको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। सानेबहादुरजीले निवेदन दिनुभएको छ। पत्रिकाहरू जो ठुल्ठुलो पेजहरूमा आउने पत्रिकाहरू छन् त्यसमा पनि यसको होमस्टेको प्रवर्धनका थुप्रै समाचारहरू आइरहेका छन्। त्यसबाट पनि हामी अभिप्रेरित छौँ कि वास्तवमा हाम्रै नगरपालिकाभित्र यो दलित होमस्टेको जो स्थापना भएको छ यसलाई प्रवर्धन गर्ने कार्यमा हामी चाहिँ एकदमै सचेत छौँ र यसमा क्रियाशील भएर लाग्नेछौँ भन्ने कुराको विश्वास दिलाउँदै हाम्रो शुक्ला गण्डकी नगरपालिकाको आदरणीय उपप्रमुख चाहिँ आउनुभएको छ। उहाँलाई आसन ग्रहण चाहिँ नगरपालिकाकै ब्यासको उपप्रमुखले चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति।
रुचि राख्दैन, सुन्ने रुचि राख्दैनौँ। त्यसैले पत्रकार साथीहरूले चौतर्फी कुरा बुझ्नुपर्छ। पत्रकारिता बुझ्यो भने उसले सिङ्गो समाज बुझ्छ, राजनीति बुझ्छ, संस्कृति बुझ्छ, इतिहास बुझ्छ, भूगोल बुझ्छ भन्ने हिसाबले हामीले दलित समुदायका युवाहरूलाई पत्रकारितामा आकर्षित गर्न लागिरहेका छौँ। आइसकेका दलित समुदायका युवाहरूलाई पत्रकारिता पेसामा टिकाइराख्ने, आइसकेका दलित युवाहरूलाई पत्रकारितामा टिकाइराख्ने र नयाँ पुस्तालाई पत्रकारितामा सम्भावना छ आउनुहोस् भन्ने यो अभियानका लागि हामी देशभरि राष्ट्रिय दलित पत्रकार सङ्घ निर्माण गरेर अभियानको रूपमा 45औँ 46औँ जिल्लामा हामी आएका छौँ। हामी 77 जिल्लामा जान्छौँ र 77 जिल्लामा सङ्गठन निर्माण गरिसकेपछि हामी बृहत रणनैतिक गोष्ठी गर्छौँ र त्यो गोष्ठीले नेपालको पत्रकारितामा दलित समुदायको उपस्थिति कहाँ हुन्छ, कस्तो हुन्छ, हामीले त्यसलाई दिशानिर्देश गर्छौँ। र नेपालको दलित आन्दोलनलाई, नेपालको दलित आन्दोलनका साझा एजेन्डाहरू यो हो: नेपाली काङ्ग्रेस, नेकपा, समाजवादी, राप्रपामा आस्था राख्ने दलित समुदायका साथीहरू, नेताहरू एउटै मञ्चमा बसेर साझा एजेन्डामा छलफल गर्नुपर्छ। तपाईँहरूको साझा चौतारी राष्ट्रिय दलित पत्रकार सङ्घ हो भनेर हामीले दबाबमूलक कार्यक्रमहरू चलाउँछौँ। हामीले पुरानो पुस्तालाई गाली गर्दैनौँ, पुरानो पुस्ताले गरेका कामहरूलाई अनुसरण गर्ने र नयाँ पुस्तालाई यो पेसा र व्यवसायमा आकर्षण गर्ने काम गर्छौँ। त्यसैका लागि अहिले हामीसँग झन्डै आधा दर्जन पुरस्कारहरू हामीले स्थापना गरेका छौँ। अहिले हामीले स्वर्गीय टिआर विश्वकर्मा दलित आन्दोलनको एउटा जेठो पत्रकार हुनुहुन्थ्यो, उहाँको नाममा हामीले हरेक वर्ष दलित अथवा गैर दलितलाई सम्मान गर्ने गरी 5 लाख राशिको टिआर स्मृति पत्रकारिता पुरस्कार कोष राखेका छ र त्यो कोषबाट हामीले हरेक वर्ष 50,000 ब्याज पाउँछौँ र 50,000 राशिको पुरस्कार दलित अथवा गैर दलितलाई, जसले दलित आन्दोलनका लागि कलम चलायो त्यो पात्रलाई हामीले पुरस्कार गर्छौँ। दोबाटे दाइ यहीँ हुनुहुन्छ। हाम्रा मान्छेहरूको इतिहास लेखिँदैन, गणेशमान सिंहको इतिहास लेखिन्छ, बीपी कोइरालाजीको इतिहास लेखिन्छ, पुष्पलालजीको इतिहास लेखिन्छ, तर हाम्रा मान्छेहरूको इतिहास लेखिँदैन। दोबाटे दाइलाई थाहा छ, नेपाली काङ्ग्रेसका संस्थापक नेता देवव्रत परियारको इतिहास लेखिया छैन। एकजना ब्राह्मण समुदायको साथीले धेरै खोज तलास गरेर एउटा पुस्तक लेख्नु भएको छ, एकजना तिवारी थरको साथीले, यो देवव्रत परियार को हुन् भनेर। देवव्रत परियारले 2007 सालभन्दा अगाडि जति बेला काङ्ग्रेस स्थापना भएको थियो त्यो बेला उहाँ संस्थापक सदस्य र काङ्ग्रेसको प्रचार सङ्गठन प्रमुख हो र काङ्ग्रेसको प्रकाशन नेपाल पुकारको सम्पादक पनि हो र नेपालको पहिलो चलचित्र सत्य हरिश्चन्द्रको निर्देशक पनि हो। उहाँको बारेमा इतिहास लेखिएन, उहाँको बारेमा प्रतिष्ठान बनेन, न राज्यले गर्यो, न चलचित्र क्षेत्रले गर्यो, न पत्रकारिता क्षेत्रले गर्यो। त्यसैले हाम्रा पुर्खाहरूलाई, हाम्रा पूर्वजहरूलाई हामीले सम्झिनुपर्छ भनेर हामीले राष्ट्रिय दलित पत्रकार सङ्घले देवव्रत स्मृति पत्रकारिता पुरस्कार भनेर हामीले स्थापना गरेका छौँ। 1 लाखको अक्षय कोष छ। त्यसको ब्याजबाट प्राप्त हुने रकमले हामीले हरेक वर्ष नेपालभरिको दलित समुदायका सञ्चारकर्मी र गैर दलित समुदायका सञ्चारकर्मी जसले दलित आन्दोलनलाई टेवा पुर्याउन कलम चलायो त्यस्ता पात्रहरूलाई सम्मान गर्ने गरी देवव्रत पत्रकारिता पुरस्कार स्थापना गरेका छौँ। र अर्को युवा पुस्ताका साथीहरूले बुझिरहनु पर्ने, 7 सालको क्रान्तिमा राममाया च्यामे भन्ने काठमाडौँको एकजना पोडे महिला जो सफाई मजदुर हुनुहुन्थ्यो, उहाँले कारागारभित्र गणेशमान सिंहलाई झाडुभित्र लुकाएर चिठी पुर्याउनुहुन्थ्यो र कारागारभित्रबाट झाडुमा चिठी लुकाएर लिएर बीपी कोइरालालाई दिनुहुन्थ्यो। उहाँको परिवार आज कुनै पावरमा छैन, पावरमा भएको उहाँका नाममा स्मृति प्रतिष्ठान बन्यो, उहाँलाई कसैले सम्झेन। अनि हामीले सोच्यौँ हामीले सम्झिनुपर्छ भनेर राममाया लोक पत्रकारिता पुरस्कार भनेर हामीले 1 लाख राशिको अक्षयकोष राखेका छौँ। त्यो अक्षयकोषमा दिलीप नेपाली भन्ने हाम्रो एकजना पत्रकार हुनुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले त्यो 1 लाख राशि हामीलाई अक्षयकोषका लागि प्रदान गर्नुभएको छ। त्यसको ब्याजबाट हामीले हरेक वर्ष राममायाको नाममा छुवाछुत विरुद्ध कलम चलाउने दलित र गैर दलित सञ्चारकर्मीलाई सम्मान गर्छौँ। र त्यही प्रकारले अर्को एकजना व्यवसायी साथी हुनुहुन्छ रामेश्वर शिवा भन्ने, उहाँसँग हामीले अनुरोध गऱ्यौँ। अनुरोध गरिसकेपछि उहाँले हामीलाई 5 लाख राशिको अक्षयकोष राखिदिनु भएको छ। परशु सगरी पत्रकारिता पुरस्कार भनेर हामीले त्यो पुरस्कारको नाम राखेका छौँ र त्यो पुरस्कार दलित समुदायका पत्रकारलाई मात्रै दिन्छौँ। हरेक वर्ष देशभरिमा उत्कृष्ट पत्रकारिता गर्ने दलित समुदायको सशक्त पत्रकार, युवा पत्रकार भन्नाले फेरि बहिनीहरू युवतीहरूले त्यसलाई हामी पर्दैनौँ कि भन्ने नठान्नु होला। युवा भनेको त्यो सामूहिक भाषा हो। त्यसैले युवा पत्रकारहरूलाई प्रोत्साहन गर्ने गरी, दलित समुदायको पत्रकारहरूलाई प्रोत्साहन गर्ने गरी हामीले 5 लाखको परशु सगरी पत्रकारिता पुरस्कार स्थापना गरेका छौँ र त्यो 50,000 राशिको हुन्छ। हरेक वर्ष 50,000 राशिको पुरस्कार उत्कृष्ट दलित समुदायको पत्रकारलाई हामीले राष्ट्रिय रूपमा सम्मान दिन्छौँ। यसरी हामीले 5वटा पुरस्कार कोष स्थापना गरिसकेका छौँ र यही प्रकारले फेलोसिप पनि स्थापना गरिसकेका छौँ। दलित समुदायका सञ्चारकर्मीहरू पत्रकारिता गर्दा गर्दै उपचारको अभावमा मर्न नपरोस् भन्ने हिसाबले हामीले एक वर्षभित्र 1 करोड राशिको अक्षय कोष पुर्याउने गरी दलित पत्रकार कल्याण कोष राष्ट्रिय दलित पत्रकार सङ्घले सञ्चालन गर्ने गरी स्थापना गर्ने निर्णय गरेका छौँ। यसका लागि हामी मेची महाकाली अभियान चलाउँछौँ। हामी एउटा व्यक्तिसँग भर पर्दैनौँ, विदेशी दात्री संस्थासँग मात्रै भर पर्दैनौँ। हामी देशव्यापी अभियान चलाउँछौँ, हात फैलाउँछौँ र हामी 1 करोड पुर्याउन सक्छौँ भन्ने आँट, अठोट र अपेक्षा लिएका छौँ। हामी नेपाल सरकारलाई पनि घचघचाउँछौँ, हाम्रो आफ्नै अक्षय कोष हुन्छ र हामीले हाम्रो राष्ट्रिय दलित पत्रकार
गण्डकी प्रदेशले पनि यो गण्डकी प्रदेशमा 300 वटा जति होमस्टे सञ्चालन गर्ने भनेर गण्डकी प्रदेशले निर्णय गरेको छ र त्यही सन्दर्भमा 276 जति होमस्टेहरू चाहिँ सञ्चालन भइसकेको अवस्था छ भने यो तनहुँ जिल्ला मात्रै 47वटा होमस्टेहरू सञ्चालन भएका छन्। र आज व्यापक यो चर्चा किन चल्यो यो आँपस्वाँरा दलित होमस्टेको भने यो इतिहास आज अरू 46वटा होमस्टेको यस्तो चर्चा कहीँ चलेको छैन। यसको यसको चाहिँ चर्चा चल्नु र यसको चाहिँ जुन आज छलफल हामी गरिरहेका छौँ, हामीले एउटा ऐतिहासिक काम गरेर हामीले यो जुन समाजभित्र भएका विभेद र अन्य अत्याचार छ त्यसलाई चिर्नको निम्ति यो होमस्टेले आफ्नो कदम अगाडि चलाएको भन्ने हामीले अनुभूति र महसुस गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो यसको व्यापक चर्चा परिचर्चा भएको छ र त्यस सन्दर्भमा गत सालमा यो होमस्टे सञ्चालन गर्ने जुन बजेट बाँड्दै थियो, पहिलो प्रथम चाहिँ मैले फोन गरेर उहाँलाई भने कि यो चाहिँ तपाईँ तुरुन्त फर्म भर्नु होला, यसको लागि म सहयोग गर्छु भनेको थिएँ। त्यो बेला पनि हामीले केही यो होमस्टेलाई 10 लाख चाहिँ पार्न हामी सफल भयौँ र अब आगामी वर्षको लागि पनि मैले अस्ति नै उहाँलाई जानकारी गरिसकेको छु, तपाईँले तुरुन्त फर्मसँग आफ्नो चाहिँ के के चाहिँ त्यहाँ चाहिने डकुमेन्टहरू पेस गर्नुहोस् भनेको थिएँ, गर्नुभएको होला। अब त्यो निश्चय पनि अब मेरो तर्फबाट सहयोग गर्ने कुरा म लागिरहनेछु भन्ने पनि आग्रह गर्न चाहन्छु। र अर्को कुरा, धेरै इतिहासका कुराहरू आइसकेको छ। यो अन्याय र अत्याचार र हामीले यस समाजभित्र सहभागिता हुन नपाउने र समाजभित्र एकै ठाउँमा बस्न नपाउने अवस्थाहरू जसरी सिर्जना भएको थियो त्यसलाई परिवर्तन गर्न हामीले धेरै लामो इतिहाससँग सङ्घर्ष गरेर लड्यौँ। सर्वजित भगवत विश्वकर्मा होस्, पदमसिंह विश्वकर्मा होस्, शहीद चन्द्रबहादुर सार्की होस् अथवा रत्नबहादुर विश्वकर्मा लगायत थुप्रै, अहिले सबैको नाम लिन सकिँदैन, थुप्रैले आज बागलुङको चाहिँ सर्वजित भगवत विश्वकर्माले छुवाछुत र विभेद आफूले चाहिँ यसको अन्त्य गर्नुपर्छ र अन्धो हुँदो रहेछ र निर्दय हुँदो रहेछ भन्ने कुरा म तपाईँहरूलाई थोरै राख्न चाहन्छु। त्यसमा पनि दलित समुदायप्रति हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ। 2067 सालको कुरा हो, बर्दियाको बाँसपानीमा एउटा ठुलो घटना घटेको थियो। हेर्नुहोस्, सबैभन्दा जिन्दगीमा नरमाइलो भने त्यही बेला लागेको थियो मलाई। म त्यतिखेर राष्ट्रिय दलित आयोगको सदस्य थिएँ, उहाँहरू संविधान सभाको सदस्य हुनुहुन्थ्यो, होइन सर? बाँसपानी, त्यो बर्दियाको बाँसपानीमा चाहिँ 3जना महिलालाई आर्मीले बलात्कार गरेर मारेर गोली हानेर मार्दाखेरि राज्यले कुनै पनि खालको चाहिँ नि न्याय दिन सकेन। उल्टो उसको श्रीमानलाई लगेर चाहिँ चोरी सिखारी भएर लड जेल हाले। हेर्नुहोस्, उहाँहरू जानुभयो, हामी सारा मान्छेहरू गयौँ त्यहाँ, उहाँहरूको टोली गएर फर्किनु भयो, उहाँहरूले प्रतिवेदन पेस गर्नुभयो, राष्ट्रिय दलित आयोगले प्रतिवेदन, र हामी गएर त्यहाँ सारा चाहिँ गुलरिया बजार चाहिँ जुलुस र आन्दोलन गरेपछि उसलाई निकाल्न सफल भयौँ। 7 दिनको चाहिँ हस्पिटलमा लास गनाएर बसेको थियो, तर न्याय पाउन सकेन। जम्मा 75,000 दियो, 3जनालाई 25-25 लाख 25-25 हजार रुपियाँ क्रिया खर्च दिएर अरू केही उपलब्धि हुन सकेन। त्यतिखेर अहिलेको सम्मानीय राष्ट्रपति त्यतिखेर चाहिँ रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले कुरा गऱ्यौँ। त्यतिखेरको प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो, कुरा गऱ्यौँ हामीले, तर त्यसको सुनाइ हुन सकेन। त्यसकारण कहिल्यै पनि दलितहरूलाई परेको अन्याय अत्याचारमा राज्य चाहिँ निर्दय र चाहिँ हाम्रो प्रति चाहिँ नि एकदम उदासीन छ भन्ने कुराले चाहिँ प्रमाणित गर्छ। त्यसकारणले यस्ता खालका अन्याय अत्याचार थुप्रै हामीले भोगेको अवस्थाहरू छ। त्यसकारणले यो कस्तो हिसाब किताबले यो सरकार चल्न खोजेको त्यो कुराहरू बुझिएको छैन। र अर्को चाहिँ मलाई अचम्मै अनौठो लागेको कुरा, अहिलेको सरकारले गरेको गतिविधिको सन्दर्भमा र अहिले व्यापक चाहिँ छलफल र अहिले व्यापक चाहिँ अब यो एमसिसीको कुरामा चाहिँ व्यापक चर्चा र छलफल चलेको छ। यो सन्दर्भमा अब अहिले हाम्रो पार्टी नेपाली काङ्ग्रेस प्रतिपक्ष हुन्छ, मैले राजनीतिक कुरा गरेँ भने यसलाई त नलिनु होला। हाम्रो पार्टी नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, नेपाली काङ्ग्रेस नै त्यसलाई चाहिँ अब पास गर्नुपर्छ भनेर लागेको छ, सरकार प्रधानमन्त्री पनि पास गर्नुपर्छ भनेर लाग्नु भएको छ। र त्यही पार्टीको शीर्ष खालको नेता भीम रावल लगायत केही मान्छेहरूले त्यसलाई यो पास गर्न हुँदैन, यो चाहिँ नेपालको हितमा छैन भनेर व्यापक बोल्नु भएको छ। त्यस्तै खालका थुप्रै कुराहरू उठे अहिले। गोकर्ण रिसोर्टको कुरा भयो, बालुवाटारका जग्गा, भ्रष्टाचार, अनियमितता, अत्याचार सारा कुराहरू उठेको छ। त्यो कुरामा जनताले नै व्यापक रूपबाट उठाएका छन्। प्रवक्ताले पनि त्यही ढङ्गबाट चाहिँ बोलेको कुराहरू आयो।
यसले के देखाउँछ भने अब यो चाहिँ समाज जबसम्म हामी यत्रो परिवर्तन ल्याइसकेपछि पनि अब पनि तिमीहरू अब बोल्न पाउँदैन है, कोही बोल्न पाउँदैन, हामीले जे गरे पनि अब चाहिँ जनता बोल्न पाउँदैन, जे गरे पनि हामीले गरेको कुरा चाहिँ नि मान्न पर्छ भन्ने खालको चाहिँ परिस्थिति सिर्जना भएको छ। र प्रधानमन्त्री त यो मिडिया विधेयक कुरामा चाहिँ आन्दोलन गर्दा त के झोले पत्रकार कि के भन्नु होइन, एकदमै नराम्रो शब्द प्रयोग गर्नुभएको थियो। त्यस कारणले प्रधानमन्त्री, देशको प्रधानमन्त्री जस्तो सम्मानित व्यक्तिले आज एउटा मिडियाका साथीहरूलाई आज सारा विभिन्न चाहिँ सरकारहरूलाई मान्छेहरूलाई जे मन लाग्यो त्यही बोल्ने कतिसम्म न्यायोचित छ। त्यस कारणले यस अहिले पनि यो राज्य चाहिँ निर्दय हुँदो रहेछ र अहिलेको सरकारले जे चाहिँ गतिविधिहरू गरेको छ यो निश्चय पनि जनताले ज्यादै सनको साथ हेरेका छन्। र तपाईँ हामी पत्रकार आज दलित पत्रकार कुराहरू उठेको छ, तर म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले निष्पक्ष निर्भय भाव दृष्टिकोणबाट तपाईँहरूले लेख्नुहोला र सम्पूर्ण पत्रकारको अधिकार दायित्व कानुनी दायरामा रहेर निर्भक ढङ्गबाट लेख्नुपर्छ।